पहिले सुरु एउटा कुरा बुझ्नुहोस् कि कफी भनेको एउटा नेचरले दिएको खानेकुरा हो। अब नेचरले दिएको नराम्रो त हुँदैन, यो राम्रो चिज हो। यसमा चाहिँ डिफ्रेन्ट टाइप्सको प्रपर्टिजहरू चाहिँ, डिफ्रेन्ट प्रपर्टिजहरू चाहिँ कफीले कन्टेन गरेको हुन्छ। कफीभित्र चाहिँ तपाईँको भाइटामिनहरू हुन्छ, मिनरल्सहरू हुन्छ, एसिड्सहरू हुन्छ, होइन? जस्तै अब तपाईँको क्याफिन छ, क्याफिन सँगसँगै तपाईँको carbohydrate, fiber, sugar, malic acid, citric एसिड्सहरू छ, मिनरल्स छ, म्याग्नेजियम, पोटासियम छ, तपाईँको vitamin B, B2, B3, B5 छ। अनि तपाईँको यो डिफ्रेन्ट प्रपर्टिजहरूले गर्दाखेरि चाहिँ तपाईँलाई चाहिँ के हुन्छ त, पहिला सुरु जिउमा डिफ्रेन्ट डिफ्रेन्ट फ्लेभरहरू दियो जिब्रोमा, त्यसमाथि त्यो डिफ्रेन्ट भाइटामिनहरू भित्र गइसकेपछि त त्यसले त तपाईँको शरीरलाई त केही न केही त इफेक्ट गर्छ, यानि कि राम्रो इफेक्ट गर्छ क्या, राम्रो इफेक्ट गर्ने हो। अब राम्रो, अब होइन, राम्रो रियाक्ट गर्ने हो, राम्रो रियाक्सन दिने हो। त्यसले गर्दाखेरि चाहिँ अब तपाईँको डाइट प्लान कस्तो छ त्यो अनुसार चाहिँ तपाईँको चाहिँ लाइफस्टाइल अनुसार चाहिँ त्यो कफीले रियाक्ट गर्ने हो क्या। अब मैले यसलाई खाली पेटमा खाइरहेको छु भने कफीमा भएको त्यो एन्टिअक्सिडेन्टको काम के हो त? कफीमा भएको एन्टिअक्सिडेन्टले चाहिँ हाम्रो शरीरभित्र गएर चाहिँ मेटाबोलिजम बुस्ट गरिदिने काम गर्छ, खाएको खानेकुराहरूलाई पचाइदिने काम गर्छ, एनर्जी दिनेहरू काम गर्छ। अब एनर्जी भनेको अन्नले दिने हो नि त, कफीले त दिने होइन नि। तपाईँले खाएको अन्न भित्रपट्टि तपाईँको अन्न छ भने पो त्यसले एनर्जी दिने हो त। त्यही भएर खाली पेट खानुभयो, अन्न छैन, एनर्जी दिँदैन, उल्टो विक गराइदिन्छ। त्यही भएर खाली पेट कफी खायो भने साँच्चीकै ब्लड प्रेसर लो हुनसक्छ, कमजोर हुन्छ।
अनि जिम जानेहरू त
अनि उनीहरू त आफ्नो डाइट पनि गर्छ।
उनीहरूले डाइट पनि गर्छ नि, चना खान्छ, अन्डा खान्छ।
होइन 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 होइन, यस्तो हो, होइन होइन, यस्तो होइन, जिम जानेहरू हो, ठ्याक्क त्यसको उल्टो पनि छ नि त।
जान्छ। म त यो कफी खाएर उनीहरूले अगाडि खाएर जिम गर्छ नि है।
होइन, अगाडि पनि प्रि वर्कआउट, आफ्टर वर्कआउट जति बेला खाँदा पनि भयो। कफीले चाहिँ के गरिदिन्छ, तपाईँको चाहिँ मसल्स मेन्टेन गर्नमा, वेट मेन्टेन गर्नमा चाहिँ एकदमै ठुलो रोल खेलिदिएको हुन्छ। किन तपाईँको फ्याटी लिभरहरू कन्ट्रोल गरिदिएको हुन्छ, तपाईँको होइन फ्याटहरू कन्ट्रोल गरिदिएको हुन्छ, वेट लस जर्नीमा राम्रो गरिदिएको हुन्छ, मसल्स गेनहरूमा राम्रो गरिदिएको हुन्छ। त्यही भएर चाहिँ त्यो जिम गर्ने मान्छेहरूले चाहिँ अगाडि पनि खाने गर्छन्, पछाडि पनि खाने गर्छन्। त्यो चाहिँ अब उनीहरूको त्यो अब भनौँ न उनीहरूको डाइट प्लान भयो होइन, उनीहरूले कसरी खान्छन् होइन। तर कफीले चाहिँ खाली पेटमा खानुभयो भने चाहिँ तपाईँलाई चाहिँ विक गराइदिन्छ। अनि अर्को भनेको कफी कसरी खानुहोस् भन्दाखेरि चाहिँ कफी खाँदाखेरि चाहिँ पानीको मात्रा चाहिँ मिलाउनुहोस्। किन कुनै पनि चिजलाई चाहिँ न्युट्रलाइज गर्न हामीले सिक्यौँ भने चाहिँ त्यो चिजले इफेक्ट गर्दैन क्या। न्युट्रल पनि गर्न सिक्नु पऱ्यो। अब कफी चाहिँ खाइरहेको छ, ए कफीले एनर्जी दिन्छ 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 भन्दै कफी मात्रै खाएको छ, अनि पानी खोइ त शरीरमा? कफीले त हामीलाई त डिहाइड्रेट गरिदिन्छ, अनि पानीको मात्रा कम भएपछि अनि हाइपर भइदिन्छ, ब्लड प्रेसर हाई भइदिन्छ। त्यही भएर मान्छेले के भन्छ, ए त्यसको त ब्लड प्रेसर हाई रहेछ, यसलाई कफी नदे भन्छ।
कफी नखुवा।
भन्छ। अब लो पनि गराइदिन्छ, हाई पनि गराइदिन्छ। यो हाम्रो डाइट प्लानले हो क्या। कफी त राम्रो छ, खाली पेट खानुभयो भने लो गराइदिन्छ, अनि पानीको कमी भयो भने हाई गराइदिन्छ। त्यही भएर डिपेन्ड तपाईँमा गर्छ कफी तपाईँले कसरी कन्ज्युम गर्दै हुनुहुन्छ, कसरी लिँदै हुनुहुन्छ। नभए चाहिँ कफी चाहिँ राम्रो चिज हो। तपाईँको आजको भोलि एक रिजल्ट नदेखे पनि तपाईँ ब्ल्याक कफी खाने बानी गर्नुहोस्। यहाँ अब अहिले त तपाईँहरूले जति पनि खाइराख्नु भएको छैन, यत्तिकै ब्ल्याक कफी चाहिँ विदाउट सुगर खाने बानी गर्नुहोस्।
विदाउट सुगरमा
चिनी बिनाको चियाहरू खानुहोस् बरु खानु छ भने घरमा होइन, चिनीलाई एक हप्ता मात्र अभोइड गर्नु त तपाईँले एक हप्तामै चेन्ज देख्नुहुन्छ। अब एक हप्तामा चेन्ज देख्नुहुन्छ भने यो कफीको लङ टर्म झन् फाइदा के के छ होला त? स्किन राम्रो गराइदिन्छ होइन, ब्लड सर्कुलेसन राम्रो
मलाई चाहिँ एकदम चाहिने पिम्पल
पिम्पल आउँदैन।
गराइदिन्छ होइन, हार्ट डिजिजबाट प्रिभेन्ट गराइदिन्छ। यस्तो धेरै फाइदाहरू छ क्या कफीको।
डाइजेस्टिभ
यो सबै जान
डाइजेस्टिभ सिस्टमहरू राम्रो गरिदिन्छ।
मेरो हेर न, मेरो झन्
साँच्ची मैले जिस्केको होइन।
हो, यिनीहरू सबै डाइट।
मैले धेरै खाएँ।
हजुर।
मेरो पेट पनि यत्रो निक्लिएको कि यो खानपान बनेपछि।
कफी खाएर पेट निस्क्यो।
कफी खाएर होइन, पहिलादेखि पेट यत्रो निक्लिएको क्या।
अनि कफीले के गर्ने?
कफी खाएर चाहिँ अब वेट लस पनि हुन्छ भन्नुभयो नि त, हेल्प पनि गर्छ नि त त्यसको
प्लेटमा फोटो राख्दा निक्लेको।
ए होइन, तपाईँ आफैले होइन, यो मैले भनेर तपाईँले पत्याउनै पर्दैन।
लागि।
तपाईँले होइन यो ब्ल्याक कफी खानुहोस् होइन, यहाँ आउँदै ब्ल्याक कफी खानुहोस् अनि बाहिर सुगर नखानुहोस्, तपाईँको एक हप्तामै वेट लस भएको तपाईँलाई फिल हुन्छ।
तर सुगर नखाँदाखेरि
वेट गेन गर्नलाई चाहिँ सुगर राख्नुपर्छ होइन?
होइन,
सुगर नराखेकै राम्रो।
गेन गर्नलाई, गेन।
गेनको लागि, गेनको लागि।
गेन गर्नुको लागि त खाने हो मजाले,
मतलब म सुगर खान्छु होइन, मैले कसरी दिन्छ भने अलिकति गराउने खालको।
तर सुगर भन्नाले यो
वेट गेन गर्न गाह्रो छ नि।
गाह्रो, मलाई गेन गर्नु मन लाग्यो क्या।
ल गाइस, ल कफी कस्तो छ?
खानु पर्यो नि त्यसको लागि त।
तपाईँलाई।
अँ, मलाई।
ल,
ल ग्रुप चेन्ज फेरि V60को
let's change our group. हाम्रो ग्रुप यहीँ बस्छ यार, यता नजाउँ।
होइन, यहाँ अघि ट्राई नगरेको कस्तो सर, यो पखाल्नुपर्छ कि?
मात्रै त्यो आउँछ नि त।
होइन, उतै जानुहोस् न तपाईँ।
पखालेर ल्याउनु राम्रो।
अनि त्यो मिक्स त्यो हुँदैन नि, अघि मात्रै को थियो भने आफ्नो आफ्नो ठाउँमा आएर बस्छ।
राम्रो बन्छ होला त अबदेखि कफी।